एआईजी श्याम ग्याउलीलाई हटाउन देउबाको दबाब, हटाए बापत मन्त्री समेत छाड्न तयार। रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। गिबिनाको टिकटक भिडियोले नर्सहरू आन्दोलित, के हो त वास्तविकता? गिबिना विरुद्धको उजुरी। रेशम चौधरीलाई सरकारले क्षतिपूर्तिसहित रिहा गर्नुपर्छ, सांसद चौधरीको भनाई। ओलीजी टाइम टाइममा नचाहिने कुरा गर्नुहुन्छ, डाक्टर दीक्षितको भनाई। भ्रष्टाचारको सबै फाइल खोलेर कारबाही प्रक्रिया अघि नबढाए संसद चल्न दिँदैनौँ, ज्ञानेन्द्र साईको भनाई। मन्त्रिपरिषद निर्णय, $120 मिलियन ऋण स्वीकार्ने, के पललाई फिल्मको अफर छैन? नक्कली शरणार्थी ट्रेलरमा ब्लकबस्टर देखिएको फिल्म बकवास हुन थाल्यो, रासपाको भनाई। राष्ट्रिय आविष्कार केन्द्रलाई नेफिन बेलायतको 5 लाख सहयोग। संसद भवनलाई छेडखानी गर्ने थलो बनाउने कार्य बन्द गर्नुहोस्, रवि लामिछानेको भनाई। देशभर पानी पर्ने 3 प्रदेशमा ठूलो वर्षाको सम्भावना। भुटानी शरणार्थी प्रकरणमा नाम आएका घरको होस् कि बार्दलीको होस्, सबैमाथि छानबिन हुनुपर्छ, गगन थापाको भनाई। सिडनी विमानस्थलमा उडानका लागि नेपाल एयरलाइन्सले पायो स्लट लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले शरणार्थी प्रकरणमा संसदीय विशेष समिति बनाएर छानबिन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा अहिले आरोप लाग्न बाँकी कुनै राजनीतिक दल बाँकी नरहेकाले कसैलाई पनि विश्वास गर्ने वातावरण नभएको बताए। अहिले सरकार यस प्रकरणमा नाम मुछिएकाहरूलाई सोधपुछ गर्न पनि डराएको आरोप लगाए। जुन जुन निकाय यसका लागि लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण छैन। जसको नाम आएको छ तिनलाई छानबिनको दायरामा पनि ल्याउन नसक्ने गरी सोधपुछसम्म गर्न नहुने गरी किन डराएको हो? उनले भने, उनले सर्वसाधारणको हकमा बयान लिन आउँछु भन्दा भन्दै समातिएको, तर अहिले उच्च पदस्थलाई आरोप लाग्दा सोधपुछ समेत नगरिएकोमा आपत्ति जनाए। गृहमन्त्रीले मुटु दह्रो छ, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने? उनले भने, हाम्रा हकमा बयान दिन आउँछु भन्दा भन्दै थरकपट गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म हुँ, यसपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? गम्भीर विषय छ, हरेक नाम आएका व्यक्तिसँग सोधपुछ गर्नुपर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो, उनले भनेका छन्। त्यस्तै त सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। आफ्नै प्रशासनले गरेको दरपेट गर्ने निर्णय बदर गर्दै सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले लामिछाने विरुद्धको रिट दर्ता गर्न आदेश दिएको हो। गत 25 वैशाखमा दिएको रिट निवेदनलाई 28 वैशाखमा सर्वोच्च अदालत प्रशासनले दरपेट गरेको थियो, तर प्रशासनको निर्णय विरुद्ध 2 जेठमा युवराज पौडेल सफलले दिएको निवेदन उप सुनवाई गर्दै मङ्गलबार सर्वोच्च अदालतले लामिछाने विरुद्ध रिट दर्ता गरी अघि बढाउन आदेश दिएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, गएको वैशाख 28 गते बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरको आकस्मिक केयर युनिटमा भएको नर्स र बिरामी कुरुवा बीचको संवादलाई गिबिना मगर नामकी एक युवतीले टिकटकमा अपलोड गरिन्। मगरले अस्पतालमा नर्सहरूले गरेको व्यवहार उचित नभएको भन्दै ड्युटीमा खटिएका नर्सको भिडियो खिची टिकटकमा सार्वजनिक गरेकी थिइन्। के भन्छ त नर्सिङ सङ्घ? गिबिनाले गलत मनसायका साथ यो भिडियो सामाजिक सञ्जालमा राखेको नेपाल नर्सिङ सङ्घकी अध्यक्ष मना राईले बताएकी छन्। उनी भन्छन्, उहाँले पुरै भिडियो हालेको भए यथार्थ कुरा थाहा हुन्थ्यो। बिना अनुमति कुराकानीको बीचको सानो भाग काटेर त्यसरी राख्न पाइन्छ। त्यही क्लिपका कारण पुरै नर्सिङ पेसामाथि नै प्रश्न उठिरहेको छ। गिबिनाले मेडिकलको बारेमा नबुझेको उनी बताउँछिन्। उनी भन्छन्, उनले मेडिकल प्रोसिडर नबुझेको पाइएको छ। औषधि पहिलो डोजको दिँदा 2 बजे डाक्टरले लेखिदिएको हुनसक्छ, तर औषधि बिरामीलाई दिँदा केही समय लाग्न सक्छ, त्यसले फरक पर्दैन। राईका अनुसार नर्सले गरेको व्यवहारप्रति समस्या भएमा बिरामी तथा उनका आफन्तले प्रशासनमा गएर गुनासो गर्ने ठाउँ हुन्छ। उनको मनोरञ्जनका लागि राखेको भिडियोले सम्पूर्ण नर्समाथि नै प्रश्न उठिरहेको छ। उनी भन्छन्, यसरी नर्सिङ पेसालाई नै बदनाम गर्न पाइँदैन। यसैबीच नर्सको परिवार र नर्सिङ सङ्घ चितवनले गिबिना विरुद्ध प्रहरीमा उजुरी दिएको छ। काठमाडौँमा भने नर्सहरू माइतीघर मण्डलामा प्ले कार्डसहित प्रदर्शनमा उत्रिरहेका छन्।
त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले संसद भवनलाई छेडखानी गर्ने थलो नबनाउन सम्पूर्ण सांसदहरूलाई आग्रह गरेका छन्। बुधबार सरकारको नीति तथा कार्यक्रममा भाग लिँदै लामिछानेले बरु छेडखानीका लागि चिया पसलमा जान आग्रह गरेका हुन्। आगामी दिनको सरकारको नीति तथा कार्यक्रमको समीक्षा गर्ने क्रममा लामिछानेले जनताले अपेक्षा गरेको संसद भवनमा एक अर्कालाई छेडखानी गर्नु अस्वाभाविक रहेको बताएका छन्। अब चिया खाने थलो फेर्नुहोस्, एक अर्काको घरमा बसेर चिया खानुहोस्, बरु ठाउँ नभए नयाँ नेताको घरमा गए नै हुन्छ, नयाँ नेताहरूसँग बसेर चिया खानुहोस्, तर संसद भवनकी गरिमालाई गिर्न नदिनुहोस्, संसद भवनको गरिमालाई गिर्न नदिनुहोस् उनले भनेका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरण मिलाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद खनालले कुनै बहाना नगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही गर्न माग गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त प्रकरणको छानबिन भ्रष्टाचार विरुद्धको फिल्मको ट्रेलर भएको र पुरै फिल्म हेर्न बाँकी रहेको भन्ने अभिव्यक्ति उल्लेख गर्दै सांसद खनालले कुनै बहाना नगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही गर्न माग गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त प्रकरणको छानबिन भ्रष्टाचार विरुद्धको फिल्मको ट्रेलर भएको र पुरै फिल्म हेर्न बाँकी रहेको भन्ने अभिव्यक्ति उल्लेख गर्दै सांसद खनालले संलग्न सबैलाई कारबाही गर्न माग गरेका हुन्। उनले भने, भुटानी शरणार्थी प्रकरणमा ब्लकबस्टर फिल्म हेर्न नै पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो, तर यो फिल्मको दृश्य यति काटछाट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। सांसद खनालले थपे, रासपाले यो फिल्म हेरेर बस्दैन। आइजिपी, पूर्व सचिव, पूर्व मेयर र पूर्व प्रधानमन्त्रीको सचिवको समेत नाम जोडिएको छ। नो if no but, सबैमाथि तुरन्त कारबाही र छानबिन होस् उनले भनेका छन्। त्यस्तै त नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत शाखाले राष्ट्रिय आविष्कार केन्द्रलाई 5 लाख रुपियाँ सहयोग गरेको छ। नेफिन युकेले मङ्गलबार नेफिन सङ्घीय समिति मार्फत केन्द्रका संस्थापक महावीर पुनलाई उक्त रकम हस्तान्तरण गरेको हो। सङ्घीय कार्यालय काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी रकम हस्तान्तरण गरिएको नेफिन युकेका सल्लाहकार भक्तबहादुर दुराले बताएका छन्। केन्द्रले मुलुकभित्रै महत्त्वपूर्ण अभियान सञ्चालन गर्नको लागि गरेको भन्दै यो अभियानमा सहभागी हुन समेत अपिल गरेका छन्। कार्यक्रममा आविष्कार केन्द्रका संस्थापक महावीर पुनले केन्द्रले सञ्चालन गरिरहेको अभियानका विषयमा आम जनमानसलाई बुझाउन आवश्यक रहेको बताए। अभियानबारे अझै पनि धेरैले नबुझेको भन्दै उनले अभियानको उद्देश्यबारे बुझाउन आवश्यक रहेको बताए। अभियानमा धेरैले हामीलाई हौसला सहयोग गर्नुभएको छ। उनले भने, केहीले यस विषयमा नबुझेर नै टिका टिप्पणी पनि गरिरहनु भएको छ। यो अभियान 2-4 वर्षको प्रोजेक्ट होइन। त्यस्तै त नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रयोजनमा लागेका हाई प्रोफाइल व्यक्तिलाई जुनसुकै बेला पक्राउ गरी अनुसन्धान लागि गर्न पाउने प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुखको एआइजी श्याम ग्याउलीको सरुवाका लागि दबाव बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू भारत भ्रमणका लागि जानु अघि नै उनको सरुवा गर्ने तयारी गरेका छन्। पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्को सरुवा गर्न दबाव दिएपछि गठबन्धनमा सङ्कट आउन सक्ने भन्दै प्रधानमन्त्रीले सरुवाको तयारी गरेका हुन्। बालुवाटार स्रोतका अनुसार देउवाले प्रधानमन्त्री प्रचण्डलाई बरु आफू एउटा मन्त्री छाड्न तयार रहेको तर ग्याउलीलाई जसरी पनि हटाउन दबाव दिएका छन्। उहाँ एआइजी ग्याउलीप्रति निकै कठोर देखिनु भएको छ। बालुवाटार स्रोतले भन्यो, उहाँको दबाब थेग्न प्रधानमन्त्रीलाई कठिन भइरहेको छ। अनुसन्धानलाई फराकिलो बनाउँदै प्रहरीले यसपछि पनि 60 दिन राखेर अनुसन्धान गर्ने गरी मुद्दाको प्रतिवेदन बुझाएको छ। त्यस्तै त राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले भ्रष्टाचारका सबै फाइल खोलेर छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले अख्तियारमा भ्रष्टाचारको फाइल धुलो लागेर बसेकाले अब ती फाइल खोलेर छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउन सरकारको ध्यान आकर्षण भएको बताएका छन्। कर्णालीको विकासका लागि पैसा नभएको जवाफ दिने सरकारले ती भ्रष्टाचारको फाइल खोलेर दोषीबाट पैसा असुलेर राज्यको कोषमा दाखिला गर्नुपर्ने उनको भनाइरहेको छ। यदि भ्रष्टाचारको सबै फाइल खोलेर छानबिन र कारबाही प्रक्रिया अगाडि नबढाए सदन र सडकबाट सङ्घर्ष गर्ने भन्दै उनले सदन पनि चल्न नदिने चेतावनी दिएका हुन्। त्यस्तै त नायक पल शाह जेलमा रहँदा उनलाई केही फिल्मको अफर गएको, उनले फिल्मको स्क्रिप्ट जेलमै पढिरहेको भन्ने समाचार सार्वजनिक भएका थिए। पलले जेलबाट निस्कने बित्तिकै फिल्म मार्फत आफ्नो बलियो कमब्याक गर्लान् भन्ने पनि धेरैलाई लागेको थियो। तर जेलबाट निस्केको 3 महिना भइसक्दा पनि पलले कुनै पनि फिल्म साइन गरेको खबर सार्वजनिक भएको छैन।
पलले जेलमा रहँदा स्क्रिप्ट पढेको खबर सार्वजनिक भए पनि ती स्क्रिप्टको विषयमा अहिले चर्चा नै हुन छाडेको छ। बरु पल लगातार म्युजिक भिडियोमा नै काम गरिरहेका छन्। पल अभिनीत दुईवटा म्युजिक भिडियो सार्वजनिक भइसकेका छन् भने अझै दुईवटा म्युजिक भिडियो सार्वजनिक हुने तयारीमा रहेका छन्। तर पलले कुनै पनि फिल्म साइन गरेको खबर सार्वजनिक भएको छैन। यसले कतै पललाई लिएर मेकरहरू फिल्म बनाउन डराएका हुन् कि भन्ने प्रश्न समेत उब्जिएको बताइएको छ। स्रोतका अनुसार पललाई लिएर फिल्म बनाउनका लागि बजारमा हल्ला भए जस्तो धेरै मेकरले रुचि देखाएका छैनन्। तर उनले यसअघि नै काम गरेका एक दुईजना मेकरले भने उनलाई फिल्मका लागि अफर नगरेका होइनन्, तर ती फिल्म पनि बन्ने वा नबन्ने टुङ्गो लागेको छैन। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद मेटमणि चौधरीले दिल्ली बजार कारागारमा रहेका रेशमलाल चौधरी चाँडै छुट्ने ठोकुवा गरेका छन्। नेपाल सरकारले रेशम चौधरीलाई ठूलो अन्याय गरेको बताइएको छ। उहाँ सांसद निर्वाचित हुनुभयो, तर सरकारका कारण सांसदको भूमिका निर्वाह गर्न पाउनु भएन, आफ्नो क्षमता देखाउन पाउनु भएन, साइकोलोजिकल्ली तनावमा हुनुभयो। उहाँलाई 5-5 वर्षमा जेलमा राख्नु बेठिक हो। उहाँ छुट्नुहुन्छ, छुट्नुपर्छ। अब सरकारले रेशमलाई क्षतिपूर्तिसहित छाड्नुपर्छ। उनले नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग संवाद गर्दै यस्तो बताएका हुन्। पूर्व मन्त्री समेत रहेका चौधरीले नक्कली शरणार्थी प्रकरणमा देशको ठूलो बदनाम भएकाले त्यसमा मुछिएका तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सचिवलाई कारबाहीको दायरामा ल्याउनुपर्ने पनि औँल्याए। उनले यस प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गैरजिम्मेवार भएको पनि आरोप लगाएका छन्। त्यसै त मन्त्रिपरिषद बैठकले 120 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय लिएको छ। मङ्गलबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 120 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि शिक्षाका लागि देशव्यापी साझेदारी कार्यक्रमबाट प्राप्त हुने 19.70 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्रिपरिषदले निर्णय गरेको छ। त्यस्तै बुधबार बिहानदेखि नै देशभरको मौसम बदली भई विभिन्न स्थानमा वर्षा भइरहेको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार अहिले सुदूरपश्चिम, कर्णाली प्रदेश, गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसको पश्चिमी क्षेत्रबाट पश्चिमी क्षेत्र न्यून चापिए प्रणाली छिरेको र यो क्रम पूर्व सर्ने क्रममा छ। मौसमविद अधिकारीले भने त्यसैले आज देशभरि नै पानी पर्ने सम्भावना छ। उनका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा भारी वर्षा हुने सम्भावना छ। आज काठमाडौँ उपत्यकामा पनि वर्षाको सम्भावना रहेको छ उनले भने, तर यहाँ हल्कादेखि मध्यसम्मको वर्षा हुने देखिएको छ। त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले नेपालीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा कसरी अनुसन्धान भइरहेको छ भन्ने आम नागरिकले हेरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद थापाले अहिले जसरी नामहरू आइरहेका छन् लाज पनि लगाएको जस्तो देखिन्छ। को को परेको छ, को को नपरेको हो सुन्दा सुन्दै हाम्रो वरिपरि भएका जिम्मेवार लिएका एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने लागेको छ। तर यसमा सरकारको परीक्षा हेर्नु छ, अनुसन्धान कसरी भइरहेको छ सबैजनाले हेरिरहेका छन्। उनले सलाम गर्ने वा सलामी खाने होस्, जसको नाम आएको छ ऊमाथि छानबिन हुनुपर्ने बताए। जसको नाम आएको छ उसलाई निष्पक्ष अनुसन्धान गरिनुपर्छ, कसैलाई पनि यसबाट मुक्ति पाउने अवस्था छैन। सरकारको पछि अब न्यायालयको पनि परीक्षा सुरु हुन्छ। उनले भने अदालतले मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ उनले भनेका छन्। त्यसै त नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरण टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। यो प्रकरणमा कसरी अनुसन्धान भइरहेको छ भन्ने आम नागरिकले हेरिरहेको उनले बताए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।